फाइनली आज हामी चाहिँ यहाँ नारायणतिरमा जाडो खान आइरहेका छौँ। अब गर्मी महिनामा यहाँ आएर सर चिसो हावा खाने बानी परेको, अनि जाडो महिना पनि आएर यहाँ जाडो खाँदै सानो भिडियो हाल्दैछु।
कहाँ इन्डियाको चप्पल हो क्या हो साथी? के कति पर्दो रहेछ इन्डियाको?
तपाईँलाई भिडियो मनपर्छ होला। फाइनली आज चाहिँ हामी यहाँ नारायणतिरको माहौलमा के छ बङ्कर, अनि यता सन्दीप भाइ,
इन्डियामा पनि 400 आइडी 400। बाबा के पो यो? ठिक छ, ठिक छ, दामी।
तपाईँ पुरानो मान्छे होइन?
यता आशिष कुमाल।
तपाईँ पुरानो मान्छे हो नि होइन?
किन म पुरानै भनौँ न।
यो त हो कि भन्नु न। तपाईँ हामीहरूलाई यता पुरानो मान्छे हो नि होइन? तपाईँको यो थाहा नारायणी पुल कहिले बनेको थाहा होला त?
आइसी 400।
नारायणी पुल त खै पहिलो जमानामा बनेको भन्ने सुनेको थिएँ, कति सालमा भनेको त्यति मलाई एक्ज्याक्ट थाहा भएन यार भाइ यार। यार थाहा नभएको कुरा हो।
यो महोत्सवको बारेमा के भन्न चाहनुहुन्छ त?
झट्ट महँगो पर्छ कि यहाँ त 1000।
अब चितवन महोत्सव लाग्दै रहेछ पारिपट्टि, तपाईँ देख्न सक्नुहुन्छ यो रङ्गी बिरङ्गी यही चितवन महोत्सवको तयारी हो।
पुष्पाको गाडी गयो।
पुष्प गाडी गएको अरे।
महोत्सव कहिले लाग्ला? डेट थाहा होला?
महोत्सव त अब ल थाहा नि तँलाई, ए पौषको 25 गतेदेखि होइन।
भन्नुहोस् न। ल, सबैजना आइदिनु होला, भिजिट गरिदिनु होला चितवन नारायणी।
अनि यो नारायणपुरको बारेमा के हो, धेरै पुरानो भयो अरे नारायणी पुल भन्ने सुनेको थिएँ।
होइन, पुरानो भए हो हुन चाहिँ, तर यहाँ हाम्रो केपी शर्मा, केपी ओली हो कि को आउनुभएको थियो नि होइन?
धेरै पुरानो भयो, डेट एक्सपायर चाहिँ भइसक्यो।
को आउनुभएको थियो अरे
कहाँ
यो डेट एक्सपायर
यहाँ उद्धार गरेर लागि त्यो के भन्छ
बनाउनको लागि
भएकै तर मौसम लगाइसकिँदा
भन्ने बनाउन लागि त्यो प्रचण्ड ज्यू आउनुभएको थियो यहाँ, पूजा गर्नुभएको थियो।
प्रचण्ड, हाम्रो प्रचण्ड सरकार। त पनि आएको थियो त्यो भन्ने बित्तिकै बन्छ र त्यो त अब बन्छ है भनेर शिलान्यास गरेको नि त।
अहिलेसम्म पुल बनेको छैन। तर त्यहाँ पूजा गरेको, शिलान्यास गरेको बगायो नि त अब पानीले। अब के गर्नु त्यसलाई, अब के गर्न सकिन्छ त?
म हुनुपर्ने हो कि नेता?
तिमी नेता भए के गर्थे फेरि, त्यसै नेता हुने।
झापाली दाइ जस्तै हुन्थ्यो। म नेता भयो भने सबै नै फ्री, केटाहरूलाई काम नै नगरी सुविधा, खानपिन चट्ट घरमै बसी बसी कागज नै पैसालु जेसुकै किन्छ, जो पनि राजा जे पनि पाई, रोकटोक तँलाई भाइ यति नै हुँदैन।
अब सबैले म नहुन्जरी हो भन्ने हो, बनेपछि त सबैको चाल त्यही त हो नि।
खानपिन चट्ट घरमै बसी बसी।
नेता बनेपछि अब सबैले त्यही त आफ्नो आसेपासेलाई हेर्दा ठिक्क हुन्छ होइन र?
होइन,
ठिक छ,
त के भन्न चाहन्छस् त कान्छा?
ल हेर्नुहोस्।
म केही भन्न चाहिनँ होला।
त फेरि गृहमन्त्री हुन चाहन्छस् क्या?
गृहमन्त्री त उसको दादा छन् नि।
महोत्सव लागे सँगसँगै हाम्रो अब हेर्नु व्यापार कति हुन्छ, अब बोटिङहरू चल्छ।
को यस्तो नि त भाइ, महोत्सवको भनेकै व्यापार हो नि त, व्यापार हुन्छ। तर एउटा चाहिँ महोत्सव भन्छन् नि, महोत्सव मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि महोत्सव भन्छन्, अब रैथाने चिजहरू भन्छन्, सबै बजारिया चिजहरू राख्छन् बेच्नलाई। अब उहाँ पारिपट्टि त्यो खेल्ने कुराहरू, सबै खेल्ने कुराहरू अब जहाँ महोत्सवमा गए पनि त्यही के, त्यो झुल्ने अनि यस्तो के चक्की के
त्यही हो, 360, रोटेपिङ, डान्सिङ कप, त्यही त हो।
बहिनीले चिया लानुभयो, के भन्नुहुन्छ त? बहिनीले चिया लानुभयो,
चिया ल्याए खाने, चिया खानै आएको त नि होइन। अलि एक्स्ट्रा हुनुपर्छ महोत्सवमा जस्तो लाग्दैन तिमीलाई?
मौसममा एउटा के राख्नुपर्छ,
के हुनुपर्छ रे?
अलि एक्स्ट्रा के गेमहरू सधैँ जहाँ महोत्सवमा गयो भने त्यही के।
के एक्स्ट्रा चाहियो?
अब डुङ्गा
त्यो भएर एक्स्ट्रा बनाउनु लागिरहेको थियो भने त्यही भएर ऊ हेर्नु न, छैन नि त गेमहरू पनि छैन छैन।
डल्फिन पार्क हुनुपर्ने हो।
छ त उता पारी बन्न ला, हामीले हेरेर आइसक्यौँ।
ए बन्न लागिसक्यो।
डल्फिन पार्क हुनुपर्ने हो। त्यो हेर्ने मात्रै होइन, डल्फिनको सो हुन्छ नि जुन सर्कसमा, त्यस्तो पनि
म चाहिँ के भन्न चाहन्छु होइन,
यो नारायणतिरमा डल्फिन यता उता बाँध बाँधेर
राख्नुपर्ने हो। नारायणतिरमा नत्र आर्टिफिसियल बनाउन नि मिल्छ नि। त्यहाँ जमाना कहाँ पुगिसक्यो, आज
अनि म त हो र
म चाहिँ के भन्छ भने हामीले नयाँकोटमा थियो नि, नयाँकोटमा अन्डरग्राउन्ड माछा हिँड्थ्यो नि होइन, हामी नारायणी बनाइदिउँ कि नारायणीमा अन्डरग्राउन्डमा भनेको भन्छु कि
सुरु गऱ्यो भने भोलि यति बेलासम्म त आर्टिफिसियल पुल बनिसक्छ।
भब्ब सुरुङ हालेर
म। सुरुङ पुरै सिसावाला के टक्क।
अनुहार हेर्दा नि त्यस्तै छ, नारायणीमा अन्डरग्राउन्डै बनाउला जस्तो।
होइन यो
मैले बनाउने होइन कि सुझाव दिएको उहाँ
ए सुझाव,
ए
हाम्रो भरतपुर महानगरपालिकालाई, त्यही हो।
तँलाई ल महानगरपालिका हो नि त, महानगरपालिका हो।
उपमहानगरपालिका कस्तो महानगरपालिका, उपमहानगरपालिका। ए महानगर भयो नि है।
मैले के भन्छु भन्दाखेरि
ए मैले उपनगर महानगरपालिका ठुलो भनेको यार, अन्डरग्राउन्ड।
महानगरपालिका ठुलो हो नि त। मैले त के भन्छु भन्दा वार्दै पारी टक्क पिङ के सर उही या त के पिङ हुन्छ नि त्यसरी जाने के,
अनि बिचमा जसलाई पौडी खेल्न आउँछ त्यसलाई बिचमा झारिदिने सुविधा पनि, पौडी खेलेर निस्किन्छ नि त।
किन
अनि उपहार रेस हुनुपर्ने हो यहाँनिर, स्विमिङ रेस हुनुपर्ने हो।
अनि त्यसलाई उपारो क्या हो, त्यो पनि हो, सही हुन्थ्यो डुङ्गामा है।
अनि म फर्स्ट हुन्थेँ
मेरो सोच चाहिँ के छ भने यहाँ पानी मुनि चाहिँ एउटा होटल बनाउनु कि टक्क पिस होला, त्यो चाहिँ सोच।
अन्डर वाटर।
पानी मुनि, पानी माथि भन्यो भने पानी मुनि रे साथी, त्यहाँ कसरी सुक्छ साथी?
अन्डरवाटर टक्क माछाहरू सरेर आउँछ, डल्फिनहरू छ नि त नारायणीमा त।
मेरो सोच चाहिँ के छ भन्दा,
जान मिल्ने होइन, सुरुङबाट रेल जान सक्छ भने अनि नारायण मुनि एउटा होटल बन्न सक्दैन, चाहे पनि जे पनि बन्छ क्या।
अनि घेडा भन्छ,
हाम्रो अब यहाँ भइसक्यो
के अरे
घेडा भन्छ रे।
अन्डर वाटर मोबाइल बनिसक्यो होइन, के भन्छ त्यो अन्डर वाटर मोबाइल त भन्छ,
वाटर प्रुफ मोबाइल
वाटर
ए वाटर प्रुफ भन्छ।
मेरो सोच चाहिँ के छ, पानीले पानीमा पानी लेख्ने।
पानीले पानीमा पानी लेख्ने, केले लेख्ने भन्दाखेरि मैले अझै ल
तिमीले अझै बुझेन कि फेरि सोच, तिमीले अझै एकचोटि सोच।
पानीले पानीमा पानी लेख्ने, जस्तै मैले अस्ति माटोले माटोमा माटो लेखेको थिएँ नि।
हुन्छ त्यो पनि अब लेख पानीले पानीमा पानी लेख्ने हुन्छ।
हुन्छ रे, कसरी हुन्छ?
कसरी हुन्छ जाऊ त लेख, उपहार दिन्छु तिमीलाई।
कसरी हुन्छ?
होइन, यिनले लेखी सोच होला केही भनेर नि त मैले हुन्छ नि भन्न।
पानीलाई आइस बनाउने लेख्ने, पानीलाई आइस बनाउने लेख्ने होइन र?
तिमीले अझै बुझे क्या दाइ? तिमीले अझै बुझे छैनौ क्या दाइ?
मैले बुझिनँ यार। ल तपाईँहरूले बुझ्नु भएको छैन, बुझ्नुभयो भने कमेन्ट गर्नुहोस्।
बुझ्नु भयो भने कमाइ गर्नु।
त मैले खास बुझिनँ यार। सुगर्ने भनेको
दिमागै छैन तिम्रो।
कुलेले त अस्ति हावाले हावामा हावा लेखिसक्यो अरे।
ल एउटा चस हानौँ त ल।
ल चसानामै हामी यहाँ नारायणतिरमा आएर चिया खाँदैछौँ।
हामी त यस्तै हो खाने भनेकै।
अलि के हो भ्लगरहरू नि त टाटा
पख्नु पख पख्नु पख, ल ल ल चिया हाल न, म फोटो खिच्छु कि।
ल ल ल
हाल त ल।
मलाई रक्सी पनि मलाई बियर।
यही मलाई पनि यही नारायणतिर आउँछु
होटेल बन्द गरी
ओल्डमङ छ यार कुलो,
गर्छु।
कुलो घर ओल्डमङ छ यार, कहिले खाने हो?
अनि
आज त मौसम त।
मौसमले च्यालेन्ज गरे अरे के भन्छ?
के भन्छौ कुलो? मासु लिएर जाऊँ आज, बस्दिउँ न त, बट्टाइ लिएर जाऊँ, ओल्डमङमा पट्टाइ पकाउने कि।
हुन्छ हुन्छ, यस्तो सोच ओल्डमा म बट्टाइ पाएपछि देश बनाउँछु भने सोच गर न यार, तिमी नेता भन्छ नि।
देश त घोडो बनिराखेको देशको के बनाउने हो र, बन्दैछ त।
पैसा किन हाल्ने त्यो रक्सी नै हालिदिन्छ फेरि।
के हुन्छ रक्सी खाएको कुरा, खाएको भए पो हो र चिया रक्सी कुरा गर्न पाइन्न? रक्सी गर्न पाइ नपाई?
गर्न पाइयो पाइयो पाइयो।
पाइ नि, पाइ। ल ल यस्तै हो हाम्रो भिडियो आइरहेको छ, हेर्दै गर्नु होला। अब के भनौँ त नि, अब तपाईँसँग भिडियो बनाउनु थाल्यो भने चिया सेलाउँछ। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। आज नारायणतिरमा आएर सानो भिडियो हाल्दैछु, रमाइलो गरिरहेको छु। हामी नारायणतिरमा आएर यसरी कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ।
मैले एउटा कन्टेन्ट दिन्छु दाइलाई।
तपाईँहरू पनि यदि नारायणतिरमा आएर यसरी रमाइलो रमाइलो गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।
भेप किन्न जाने हो कुलो?
खै एउटा गरौँ न अफर त, अफर हटस्टार गर्नु त।
कुलो भेप किन्न जाने हो? भेप।